उपासनाजी, जस्तो अब सिनेमा चलेपछि नायिकाको रूपमा तपाईँको अत्याधिक धेरै प्रशंसा भइरहेछ। तपाईँलाई सिनेमा चल्नुभन्दा अगाडि चाहिँ मेरो यति प्रशंसा हुन्छ जस्तो लाग्थ्यो?
पहिला नमस्ते दाई। मैले त्यस्तो सोचेको चाहिँ थिएन होइन, मैले खासै एक्सपेक्टेसन्सहरू चाहिँ राखेको थिएन, किनभने डेब्यू मुभी हो अनि धेरै अब हुन्छ नि मैले सिक्न पर्ने धेरै कुरा छ जस्तो लागेको थियो। तर अडियन्सको रेस्पोन्स हेरेर चाहिँ म एकदमै नै खुसी छु होइन। अब आफूले सोचेको भन्दा नि बढी माया पाइरहेको जस्तो मलाई लागिरहेछ, अनि त्यही हो, एकदमै खुसी छु।
तपाईँको के चिज बढी मन परायो दर्शकले जस्तो लाग्यो तपाईँलाई?
मलाई पर्सनली चाहिँ अब थाहा भएन, तर उहाँहरूले मलाई मेसेज गरेको उसमा चाहिँ I think एक्टिङै भन्नुभयो।
काम गर्नुभन्दा अगाडि चाहिँ फिल्ममा अनमोल केसी जोडिएको कारणले गर्दा अनमोल केसीको छायामा कतै परिन्छ कि भन्ने एउटा डर पनि थियो होला होइन? थियो?
मलाई चाहिँ खासै त्यस्तो डर भन्ने थिएन होइन दाइ, किनभने अनमोल चाहिँ मलाई हुन्छ नि उसले गर्दा चाहिँ म झनै अब राम्रो काम गर्नुपर्छ भन्ने प्रति म अझ उठ्यो होइन, किनभने ऊ पनि अहिले जति मान्छेहरूले उहाँलाई मन पराउनु भएको छ होइन, त्यो अचानक मन पराएको होइन नि त, उहाँले पनि कति स्ट्रगल गरेर कति राम्रो काम गरेर अहिले यहाँ हुनुहुन्छ। त्यसैले मलाई उहाँको सानोमा पर्छु भन्दा पनि हुन्छ नि उहाँले जस्तो राम्रो काम गर्नुभएछ मैले पनि त्यति नै गर्नुपर्छ, उहाँको लेभलसम्म चाहिँ मैले पुग्नुपर्छ भन्ने चाहिँ मलाई।
तपाईँले क्याप्टेन रिलिजभन्दा अगाडि सिनेमा गर्ने कि नगर्ने तपाईँ दोधारमा हुनुहुन्थ्यो अरे हो? अब के गर्ने भनेर हो?
हजुर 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 हजुर।
के किन क्याप्टेनको रेस्पोन्स राम्रो आएन भने म गर्दिनँ भन्ने थियो दिमागमा?
होइन दाइ, म चाहिँ पर्सनली मलाई मिडिया फिल्ड चाहिँ एकदमै मनपर्छ, तर म आफू नै अहिले नै आउँछु भनेर चाहिँ सोचेको नभएर नै म स्योर नभएको।
अब चाहिँ अब जस्तो कबड्डी 3मा अफर आएको भन्ने कुरा पनि छ तपाईँलाई, न्युज आइरहेछ।
हजुर
अब तपाईँ रेगुलर जानुहुन्छ अगाडि? अब चाहिँ
हजुर, त्यो अहिले स्योर भएको छैन, कन्फर्म भएको छैन त्यो कुरा चाहिँ। अब सबै कुरा स्योर भएपछि म हजुरहरूलाई भन्छु।
सिनेमा रिलिज भइसकेपछि कति फिल्मको अफर आइरहेछ तपाईँलाई अहिले? आइरहेछ अरू?
आइरहेछ दाइ, अहिले त राम्रै आइरहेछ।
त तपाईँ यति राम्री हुनुहुन्छ, यति ब्युटिफुल हट हुनुहुन्छ, तर तपाईँलाई एकदमै कुर्ता सुरुवाल लगाएर गाउँमा एकदम सिम्पल क्यारेक्टरमा बढी रुचाइयो क्याप्टेनमा।
हजुर।
अब अघिल्लो फिल्ममा अलिकति बोल्ड बन्न गाह्रो पो हुने हो कि?
त्यही अब दाइ, त्यो त मैले प्रयास गर्ने हो होइन, म आफ्नो अब अडियन्सहरूले जस्तो मलाई रुचाउनुहुन्छ मैले त्यो नै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब उहाँहरूले मलाई अब त्यस्तो बोल्ड अब त्यसमा देख्न चाहनुहुन्छ भने अब डेफिनेटली म त्यो पनि ट्राई गर्छु।
ओके, हस्, thank you, all the best, thank you.
Thank you दाइ।